खाना पकाउने भन्नासाथ मन मस्तिष्कमा महिलाको चित्र आउँछ। सामाजिक परिवेशले पनि महिलालाई चुला चौका सम्हाल्ने प्रतिनिधिका रूपमा चित्रित गर्ने गर्दछ। त्यति मात्रै होइन, सञ्चार माध्यमबाट बज्ने विज्ञापनहरूमा पनि महिलालाई चुला चौकामा नै खाना पकाइरहेको देखाइन्छ। तर व्यावसायिक रूपमा ठूला होटल तथा रेष्टुरेन्टमा पुरुषको बाहुल्यता रहने गरेको छ। होटल व्यवस्थापन अध्ययन गर्ने संख्या हेर्दा महिला पनि निकै छन्, तर काम पुरुषले नै पाउने विडम्बना छ। सामान्यतया घरमा खाना पकाउने कुरामा हामी आमा, दिदीबहिनी या श्रीमतीलाई सम्झन्छौँ। खाना पकाउने भान्साको काम हामी महिला वर्गको जन्मसिद्ध गहनाको रूपमा सोच्दछौँ। तर नेपालका व्यावसायिक होटलदेखि रेस्टुरेन्टसम्ममा पनि पुरुष वर्गको हातमा हामी डाडु पनि देख्न सक्छौँ। नेपालमा मात्रै होइन, विश्वका धेरै जस्तो होटलमा खानाका पारखीहरूका लागि मिठा मिठा परिकारहरू तयार पार्ने अधिकांश पुरुष नै हुने गरेका छन्। महिलाको जिम्मेवारी जस्तो पगरी गुथाइएको खाना पकाउने काम गर्दा पुरुष सेफको अनुभूति भने यस्तो छ।
घरमा त मेरो आमाले नै बनाउनुहुन्छ। आमाबाट नै मैले थोरै सिकेर नै अब भनौँ इन्ट्रेस्ट लिएर नै मैले यो काम।
व्यवसायिक खाना पकाउने काम गर्ने पुरुष सेफको घरमा पनि आमा वा पत्नी अर्थात् महिलाले नै पकाउने उनीहरू स्वीकार गर्दछन्। घरको भान्सा सम्हाल्ने महिलाका लागि होटल र रेस्टुरेन्ट बन्देज भने पक्कै होइनन्। पुरुषको तुलनामा महिलाले समय दिन नसक्ने भएका कारण पुरुषलाई नै जिम्मेवारी दिने गरेको होटल सञ्चालकहरू बताउँछन्।
मलाई परिवारले स्वीकृति दिएन, म आउन सकिनँ भन्ने हुन्छ। एउटा पाटो त्यो छ। अर्को पाटो अघि मैले तपाईँलाई भने जुन हाम्रो सेफ्टी हुन्छ, कहिलेकाहीँ लेट नाइट हुन्छ होइन, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
महिलाहरूले जति जस्तो पुरुषहरूले फ्रिडम पाउँछ, सेक्युरिटीहरू उनीहरूमा बढी हुन्छ चान्स, प्लस पारिवारिक सपोर्टहरू जुन हुन्छ त्यो महिलाहरूमा कम हुन्छ।
हुन त पछिल्लो समय होटल क्षेत्र र पाककला सम्बन्धी विद्यालय र तालिम केन्द्रमा छात्राहरूको उपस्थिति उल्लेखनीय देखिन्छ, तर उनीहरूले अध्ययनपछि पनि सहजै काम नपाउने समस्या उस्तै छ। भान्सा सम्हाल्नु दैनिकी मानेका महिलाहरूको काम अतिरिक्त मानिन्छ, तर यही काम होटल तथा रेस्टुरेन्टमा पुरुषले गर्दा व्यावसायिक मानिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा अन्जुला बानिया र सम्झना भुजेलको रिपोर्ट।